यो टुप्पाको खिचौँ भाइ, टुप्पाको खिचौँ, टुप्पाको यसो
हजुर। हस्। हस्।
फेददेखि लाँदै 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 गरेर खिच्नु टुप्पाको म नै है भनेर नि।
टोपी लगायो भने माथि हेरेर झर्छ।
क्षेत्रफल 42 रोपनी, सुरुमा हामीले 4.5 रोपनीबाट टेन्डर गर्दाको हकमा 4.5 रोपनीको क्षेत्रफल भएको हो।
यो 20%
20% जरिवाना भयो। 3 अरब 48 करोड भ्याट 70 असार 16 गतेसम्म हामीले अहिले चाहिँ यो यसलाई हामीले यो चैतको यो फागुन मसान्तसम्म नै र अत्यधिक पछाडि हुँदाको हकमा त्यो हिसाबले हाम्रो त्यो प्लानिङमा हामीले अहिले त्यो हिसाबले इफेक्टिभ खालको कामहरू गरेका छौँ। र अब यो पार्ट पनि हामीले यो पनि धरहरा
अच्छा।
मान्छे नै छैन।
आज सम्माननीय प्रधानमन्त्रीज्यू एवं माननीय उप प्रधानमन्त्रीज्यू सहितको टिम एवं सम्माननीय प्रधानमन्त्रीजीको धर्मपत्नी म्याडम सहित चाहिँ आज यो धरहरा र सिंहदरबारको भ्रमणको कार्यक्रम सम्पन्न भयो। अवलोकन भ्रमणको हिसाबले, अनुगमनको हिसाबले चाहिँ आउनुभएको थियो र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ पुनर्निर्माण प्राधिकरणले जसरी यो धरहराको कामहरू अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यालय शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछन्। त्यो हिसाबले हामीले चाहिँ अहिले भर्खरै सिंहदरबारको कार्यक्रमहरू सम्पन्न गरेर चाहिँ त्यसको अवलोकन भ्रमण सम्पन्न गरेर यहाँ आएका छौँ र धरहराको चाहिँ भर्खरै सामान्य प्रधानमन्त्रीज्यूबाट अवलोकन भ्रमण पछाडि चाहिँ यो काम अत्यन्त द्रुत गतिमा अगाडि बढेको, यो कोभिडको समयले गर्दाखेरि केही चाहिँ जटिलताहरू बिचमा आयो, तर त्यति हुँदाहुँदै पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको भन्ने चाहिँ उहाँले त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुभएको छ। र त्यसको साथसाथै अब हामीले यो चाहिँ धरहराको यो टावरको कामलाई चाहिँ अहिले 21 तलासम्मको काम सम्पन्न भएको छ। अब बाँकी 2 तला बाँकी छ, 23 तलासम्मको काम हो र त्यस पछाडि डोम हुन्छ र त्योभन्दा माथि गजुर रहनेछ र चाहिँ त्यो काम चाहिँ हामीले यही फागुन महिनाभित्रमा त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिराखेको अवस्था छ र सम्भवतः चैतको पहिला हप्ताभित्रमा हामी यो काम चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था बन्नेछ। र त्यसको साथसाथै चाहिँ माथि टपमा चाहिँ गजुर रहन्छ। गजुरभन्दा तलको एउटा तलामा चाहिँ महादेवको चाहिँ मूर्तिसहितको चाहिँ त्यो चाहिँ मन्दिर छ, त्यो पनि राख्नेछौँ हामीले। त्यसको प्राण प्रतिष्ठा लगायतका कार्यक्रमहरू पनि गर्नेछौँ। त्यस्तै गरेर चाहिँ 20औं तलामा यो चाहिँ काठमाडौँको सम्पूर्ण उपत्यका हेर्न मिल्ने गरेर त्यसको चाहिँ भ्यू हेर्ने, दृश्यावलोकन गर्न सकिने डेक एउटा चाहिँ तपाईँको बाल्कोनी त्यहाँ चाहिँ रहेको अवस्था छ। 2.5 मिटरको वरिपरिको पेरिफेरीमा चाहिँ त्यो रहनेछ र त्यसमा चाहिँ भ्यू गर्नको निम्ति त्यसको चाहिँ टफन ग्लाससहितकोबाट ग्लासबाट पनि हेर्न सकिने सहितको त्यसको प्रोभिजन हुनेछ। 18औँ तलामा धरहराको चाहिँ एउटा म्युजियमको रूपमा धरहरासँग सम्बन्धित खालका कुराहरूलाई चाहिँ विश्लेषण गर्न, त्यसलाई बताउने कुराको लागि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हल पनि रहनेछ, त्यसको व्यवस्थापन हुनेछ। त्यसको साथसाथै धरहराको चाहिँ लोवर बेसमेन्टको दुईवटा तलामा चाहिँ धरहरासँग सम्बन्धित म्युजियम चाहिँ राखिनेछ र चाहिँ यसको साथसाथै अहिले धरहराको मूल टावरको काम सबभन्दा बढी छिटो द्रुत गतिमा हामीले काम अगाडि बढाएका छौँ।